लुच्चा लाउँदै गरेको पुरै भाइरल छ, के हो खास कुरो?
मेरो खाँदै गरेकै छ।
कुर्सीमा बसेर
कुर्सीमा बसेर भनेको
अगाडि दुई चारवटा गिलास छ अनि बोतल टुबक
रनिङ गर्दै खाँदै गरेको कि बसेर खाँदै गरेको?
बसेर बसेर
आरामले।
सुन्नु
हाम्रा माननीय ध्रुव राईज्यूलाई चाहिँ यो सम्बन्धमा चाहिँ मैले पनि सपोर्ट गर्छु, किनभने हामी भनेको राई मतवाली हो। विभिन्न राई लिम्बू किराँती भन्ने बित्तिकै हाम्रो जाँड रक्सी भन्ने सम्बन्धमा चाहिँ जाँड रक्सी चाहिँ हाम्रो जन्मिँदाखेरि, मर्दाखेरि र अनेक विविध काममा चाहिँ जाँड रक्सी बिना चाहिँ कुनै केही पनि हुँदैन। जाँड रक्सी भनेको हाम्रो संस्कारले दिएको, पुर्खाहरूबाट चलिआएको हाम्रो परम्परा रीतिरिवाज छ, जस अन्तर्गत यो जाँड रक्सी बिना चाहिँ कुनै पनि काम सफल हुँदैन, राम्रो हुँदैन। किनभने छेत्री बाहुनले चाहिँ मन्दिरमा गएर विभिन्न फलफुल लगेर प्रसाद चढाए जस्तै जुन प्रसाद चाहिँ हाम्रो भनेको चाहिँ जाँड रक्सी हो। छेत्री बाहुनले मन्दिरमा प्रसाद चढाए जस्तै हाम्रो पनि जाँड रक्सी, हाम्रो पितृ पुर्खाहरूलाई चाहिँ जाँड रक्सी प्रसाद चढाउँछौँ, जुन प्रसाद चाहिँ हाम्रो जाँड रक्सी हो। त्यसकारण हामीले पनि प्रसाद मन्दिरमा प्रसाद आफन्तहरूलाई घरमा बाँडेर खुवाए जस्तै हामीले पनि पितृमा चढाएको जुन जाँड रक्सी प्रसादलाई चाहिँ हामीले पनि ग्रहण गर्छौँ। यति भए पनि जिब्रोमा भए पनि थोरै भए पनि खानै पर्छ, किनभने हाम्रो एउटा यो संस्कार हो, पितृको प्रसाद हो, हामीले खानै पर्छ। बढी खानु हानिकारक हो, तर हामीले आफ्नो संस्कारलाई जोगाउनुको लागि जाँड रक्सी अनिवार्य खानै पर्छ। छेत्री बाहुनले फलफुल प्रसाद लिए जस्तै हामीले पनि यो जाँड रक्सी हाम्रो पनि प्रसाद हो। त्यस कारणले यो अनेकौँ कुराहरू गर्नुभन्दा पनि हाम्रो संस्कार रीतिरिवाज त मान्नै पर्छ।
सुन्नु, यो यसलाई अन्यथा नलिनु। मैले रक्सी खाँदाखेरि क्वेसन गर्नेहरूको लागि यो साँच्चै ठुलो अपराध हो भने सबै यहाँनिर यो भट्टी पसलहरू बन्द गरौँ। मैले आज होइन नौरानमा हामीलाई चटाउँछ रक्सी, तपाईँहरूलाई थाहा छैन होला कतिलाई। हाम्रो नौरानको दिन रक्सी चटाएर हामीलाई चोख्याउने चलन छ। त्यसो हुँदाखेरि मर्दा पर्दा सबै बिहेमा के जस्तो बेहुली माग्नु जाँदा भनौँ न, केटी माग्नु सिधा सिधी केटी माग्नु जाँदा पनि रक्सी नलियो भने कुटेर खेदिहाल्छ।
मर्दा पनि
भनेको मैले देश खाएको छुइनँ है, मैले घुस खाएको छुइनँ, मैले त्यतिकै फ्रीमा रक्सी पनि खाएको छुइनँ। मेरो भाइसँग बसेर मैले खाएको छु, केही फरक परेन। कारबाही हुन्छ भने सबै हटाऊ, यो देशमा काहीँ पनि रक्सी बनाउनु नदिउँ न। मर्चा सर्चा सबै होइन, विदेशी रक्सी लिएर दुनियाँले लडिन्जेली घुस खाँदै खाँदा चाहिँ केही नहुने। म मेरो आफन्त भाइसँग एकजनासँग बसेर खाँदाखेरि कसलाई चासो निन्दा, कसैलाई रक्सी खाएको ध्रुव राईले हेर्नु मन छ भने म यसरी सामाजिक सञ्जालमा मेरै फेसबुकबाट अपलोड गरिदिन्छु, म खाइदिन्छु।
ठिक छ, सँगै बसेर खाउँला।
होइन, सँगै बस्ने त एउटा कुरा हुन्छ, संयोगले बस्ने हो कि हेर्ने नै रहर छ भने यो यति हो। तर मैले देश खाएको छुइनँ है। धन्यवाद।
त्यस कारणले यो सम्बन्धमा चाहिँ उहाँ ध्रुव राईले जे बोल्नु भएको छ ठिकै लाग्यो। Thank you, धन्यवाद।